हे कुरा पनि बुझ्दिने छिटो, बुझ्दिने छिटो, आधा भैँसे मायाको रस मिठो मौली मागे।
मायालुले सम्झना गरेमा।
हे हुन्न त्यसै पापी मन डुलेर, पापी मन डुलेर, झर्नी बेला भइसक्यो फुलेर, दमौली मागे मायालुले सम्झना गरेमा।
नभनौँ त अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, सिकाइदिनुस् क्यारी हो लभ गर्ने। दमौली मागे मायालुले सम्झना गरेमा।
हे गर्दा आफ्नै कहानी सुरु, यो त हाम्रो कहानी हो कि भाइ। हे गर्दा आफ्नै कहानी सुरु, कहानी सुरु, सोच्यौ फेरि भाइले त लभ गुरु, दमौली मागे मायालुले सम्झना गरे त।
हे भेटम भन्छौ दुईजना भएर, दुईजना भएर, भन्दिन्छु म सोल्टीलाई गएर, दमौली मागे मायालुले सम्झना गरेमा।
हे ती मध्ये कहाँ आँखा लाको हौ, कहाँ आँखा लाको हौ, इन्द्रेणी मायै भन्न आएको हौ, दमौली मागे मायालुले सम्झना गरेमा।
हे भदौ दसमा इन्द्रेणी झर, इन्द्रेणी झर, अग्रजहरूको बासना हर, दमौली मागे
मायालुले सम्झना गरेमा।
हालिदिउँ। राजु गुरुङ र शर्मिला गुरुङले गाउनुभएको यो निकै प्रसिद्ध सालैजो राजु गुरुङको, राजु गुरुङ, रामजी खाँड, त्यसै गरी हाम्रो पुर्णकला विशी, देवी घर्ती, त्यसै गरी जुना श्रेष्ठ उपत्यका समन्वय समिति बसपार्क समितिका सम्पूर्ण कलाकारहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत विश्वभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। तपाईँको साथमा दर्जनौँ राष्ट्रका अति प्रख्यात कलाकारका साथबाट कार्यक्रम दिँदैछौँ। तपाईँको दुध उम्लिन सक्छ, तरकारी डढ्न सक्छ, तपाईँलाई रमाइलो दिँदैछौँ। आज देखिसक्नु भएको छ रामजी खाँड चिटिक्क परेर चस्मा लगाएर राजु गुरुङसँग बसिराख्नु भएको छ भने यहाँ उपत्यका समन्वय बसपार्क समितिका प्रथम उपाध्यक्ष धीरज कोइराला एकदम चस्मा टक्क लगाएर भाद्र 10 गते यही तिजको विशेष कार्यक्रम हुने निम्तो लिएर आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान भने सचिन भट्टराईजी यो संस्थाका सचिव सञ्चार संयोजक हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ भने एकदम आवाजकी किन्नरी हाम्रो अत्यन्तै प्रिय गायिका जुना श्री चिटिक्क परेर तपाईँलाई आज रमाइलो दिन बसिराख्नु भएको छ भने यो संस्था उपत्यका समन्वय समिति बसपार्क समितिकी अध्यक्ष स्मृति थापा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। भाद्र 10 गते उहाँको संयोजनमा यहाँ भव्य इन्द्रेणीमा तीज गीतको प्रतियोगिता हुँदैछ, छायाङ्कन हुँदैछ। देशैभरिका प्रतियोगीहरूले अथवा गीत गाउन तिजोको गीतमा भाग लिन चाहनेले बसपार्क समिति मार्फत इन्द्रेणीको यही स्टुडियोमा विशाल कार्यक्रम हुँदैछ। यो यहाँहरूलाई चुले निम्तो छ। त्यसै गरी सारा दुनियाँको मनभित्रकी अति प्रिय गायिका पुर्णकला विशी, देवी घर्ती अनि हाम्रो जमुना विश्वकर्मा बहिनी, त्यसै गरी जमुना सुनार, त्यसै गरी कल्पना विक, यहाँहरू बसपार्क समितिको अत्यन्तै प्रिय सदस्य हुनुहुन्छ। इन्द्रेणीका मनमाया कृष्ण भूमिका सहित छत्र युवराज र हाम्रो श्रीराम अनि प्रतिमा सहित हाम्रो भाइ रूपक बालु र पियन कृष्ण दाई, जुजु दाई, त्यसै गरी हाम्रो सुमन भाइ र घनश्याम अनि रञ्जिता बहिनी सहसचिव, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। र यहाँ जति पनि आउनु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। राजन कुमार कार्की र घमेश दुलालले गाउनुभएको निकै मिठो बिमा कुमारी दुरासँग गाएको दमौलीमा गेट मायालुले सम्झना गरे त भदौ 10मा भेट भन्ने बडा मिठो गीत गाउँदै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। राजन कुमार कार्की तपाईँलाई I love you. Ghamesh Dulalji आज जलबिरेमा हुनुहुन्छ, बिहानै मेरो भिडियो कल भइराखेको थियो, उहाँलाई पनि हार्दिक सम्मान। आज दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा अनि क्यामेरामा नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, नारायण आचार्य, मार्टिन टिका, हाम्रा सबै टिमलाई आफ्नो ठाउँमा तयारी हुन भन्दै म राजुभाइ यहाँलाई हार्दिक स्वागत छ। यति मिठो सालैजो गाउनुहुन्छ, आवाज त्यस्तै राम्रो, संसारले भनेको छ सालैजोको अतिप्रिय हाम्रो राजु गुरुङ मान्छे असल मिठो आवाज रहेछ, ठिटीहरू भनेका छन् हाम्रा लागि सही छ।
धन्यवाद दाइ। आज फेरि पनि यो इन्द्रेणीमा आउने मौका मिल्यो। विशेष गरी इन्द्रेणीमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमा सबैलाई मेरो नमस्कार। आज हामी इन्द्रेणीमा एउटा भेट्ने मौका चाहिँ उपत्यका समन्वय समिति बसपार्क हाम्रो अध्यक्ष हाम्रो स्मृति बहिनी अनि हाम्रो अर्जुन भाइले हिजो फोन गर्नुभयो र भोलि इन्द्रेणी जानुपर्छ, भदौ 10 गते तिजको लागि जानु छ दाइ भनेर फोन गर्नुभयो र रामजी सोल्टीले पनि फोन गर्नुभएको रहेछ। त्यही हिसाबले आज फेरि पनि इन्द्रेणी भेट्ने मौका मिल्यो र भर्खरै मैले सालैजो पनि गाएँ, सबैले मन पराइदिनुहुन्छ, अझै पनि मन पराइदिनु होला र अब चाहिँ दोहोरी पनि गाउनु पर्ला भन्ने सोच्दैछु।
एकदम आज धेरै हुनुहुन्छ दिदीबहिनी, हुन त दाजुभाइ पनि कम्ती हुनुहुन्न।
धेरै हुनुहुन्छ कि अब हेरौँ अब कसरी गाउने, कोसँग पर्ने भन्ने अझै थाहा छैन के अरे।
हजुर, बसपार्क समितिका उपाध्यक्ष अत्यन्तै प्रिय कलाकार धीरज कोइराला, यहाँलाई हार्दिक स्वागत छ। मिठो छ उद्घोषणमा पनि उहाँको धेरै राम्रो कला छ, उद्घोषणमा पनि यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद आदरणीय दाई कृष्ण दाई। हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिले वर्षमा सधैँजसो प्रत्येक वर्षमा वार्षिक कार्यक्रमको रूपमा मौलिक बृहत तीज गीत प्रतियोगिता लिएर आउने गर्छौँ। यस वर्ष इन्द्रेणीबाटै हुनेछ र यो हामी भाग्यमानी पनि हौँ। विशेष गरी कृष्ण कडेल दाजु आफैमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वयका संस्थापक अध्यक्ष हुनुहुन्छ। दाइलाई कोटी कोटी नमन छ, हृदयदेखि सम्मान छ। हामी इन्द्रेणीकै हलमा यो अर्थमा पनि फेरि म भाग्यमानी ठान्दछु नयाँ बसपार्क समितिलाई। हामीले 8औं संस्करण अर्थात् पोहोरको वर्ष पनि यहीँ कार्यक्रम गर्ने अवसर जुरेको थियो र यो यसपालि 9औं संस्करण हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्कद्वारा आयोजित बृहत मौलिक तीज गीत प्रतियोगिता यही भाद्र 10 गते यही इन्द्रेणीको हलमा हामीले भव्यताका साथ गर्नेछौँ। यहाँहरू सबैलाई चुली निम्तो छ, यही जानकारी गराउन चाहन्छौँ। र आज हाम्रा अभिभावक, संस्थागत अभिभावक ज्यूहरूको पनि माझमा छौँ हामी। केन्द्रबाट पाल्नुहुने सम्पूर्ण अग्रज अभिभावक ज्यूहरूलाई पनि एकमुष्ट रूपमा नमन व्यक्त गर्न चाहन्छु र सबैजनालाई यति भन्न चाहन्छु, कि त आउनुहोस् पठाओमा, कि त आउनुहोस् बसमा, जसरी नै आउनुहोला यही भदौको 10मा इन्द्रेणीमा है त। हस्, thank you.
हे हेर्दै राम्रो मायाको पासो छ, मायाको पासो छ, झनै मिठो मोहनी हाँसो छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको पासो छ, मायाको पासो छ, झनै मिठो मोहनी हाँसो छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे ती मध्ये कहाँ आँखा लाको हौ, कहाँ आँखा लाको हौ, इन्द्रेणी मायै भन्न आएको हौ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। काना जलाको हौ, काना जलाको हौ, इन्द्रेणी मायै भन्न आएको हौ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे देख्छु तिमी स्वर्गकै परी, स्वर्गकै परी, नामै पूर्ण पूर्णेको जुन सरी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्वर्गकै परी, स्वर्गकै परी, नामै पूर्ण पूर्णेको जुन सरी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आएकी थिए चिटिकै बनेर, चिटिकै बनेर, भदौ दसमा भेटौँला भनेर दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। भेटौँला भनेर चिटिकै बनेर, भदौ दसमा भेटौँला भनेर दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भदौ दसमा सँगसँगै आउला नि, सँगसँगै आउला नि, मिठो मिठो गीत पनि गाउला नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, सँगसँगै आउला नि, सँगसँगै आउला नि, मिठो मिठो गीत पनि गाउला नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए दोरी गाउन भेट हुने अड्डा हो, भेट हुने अड्डा हो, किन मख पर्या हौ बड्डा हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भेट हुने अड्डा हो, भेट हुने अड्डा हो, किन मख पर्या हौ बड्डा हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गायो देवी गीत पनि मिलाउने, गीत पनि मिलाउने, बैंसले होला जिउ सबै चिलाउने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, गीत पनि मिलाउने, गीत पनि मिलाउने, बैंसले होला जिउ सबै चिलाउने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो ढल्किदो बैंसाले बनाएको, ढल्किदो है ढल्किदो, हे बैंसाले बनाएको होला कति गर्मीले गनाएको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, बैंसाले बनाएको, बैंसाले बनाएको होला कति गर्मीले गनाएको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरा पनि बुझ्दिने छिटो, बुझ्दिने छिटो, आधा भैँसे मायाको रस मिठो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, बुझ्दिने छिटो, बुझ्दिने छिटो, आधा भैँसे मायाको रस मिठो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुन्न त्यसै पापी मन डुलेर, पापी मन डुलेर, झर्नी बेला भइसक्यो फुलेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, पापी मन डुलेर, पापी मन डुलेर, झर्नी बेला भइसक्यो फुलेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहै छैन मायाको खेलाको, मायाको खेलाको, बास्न मिठो फुल झर्ने बेलाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालु खेलाको, मायालु खेलाको, बास्न मिठो फुल झर्ने बेलाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे
इन्द्रेणी झर अग्रजहरूको बासना हर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। इन्द्रेणी झर, इन्द्रेणी झर अग्रजहरूको बासना हर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अग्रजहरूको हर बासना, हर बासना, चलाम क्या हो मायाको शासन, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हर बासना, हर बासना, सलाम क्या हो मायाको शासन, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मनी बोले संस्थागत चिजैमा, संस्थागत चिजैमा, बस पार्क छ केन्द्रको बिचैमा, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। संस्थागत चिजैमा, संस्थागत चिजैमा, बस पार्क छ केन्द्रको बिचैमा, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मनियाको निम्तो नै दिन हो, निम्तो नै दिन हो, जुना फुपू नबोल्ने किन हो, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। निम्तो नै दिन हो, निम्तो नै दिन हो, जुना फुपू नबोल्ने किन हो, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे रहर त थियो मलाई मुख खोल्न, मलाई मुख खोल्न, भनिरहेछन् कडेलले नबोल्न, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मलाई मुख खोल्न, मलाई मुख खोल्न, भनिरहेछन् कडेलले नबोल्न, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति मिठो गीत पनि गाउँछ, गीत पनि गाउँछ, जुना बोल्दा पुरानो याद आउँछ, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गीत पनि गाउँछ, गीत पनि गाउँछ, जुना बोल्दा पुरानो याद आउँछ, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्थ्यौ भन्न माया कि खानी छ, अलिअलि याद आउँछ के मलाई पनि। हे भन्थ्यौ भन्न माया कि खानी छ, माया कि खानी छ, मेरो फेरि बिर्सने बानी छ, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
भएको छ गाउँ पनि, तिमी र म भेट हुने ठाउँ पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भएको छ गाउँ पनि, भएको छ गाउँ पनि, तिमी र म भेट हुने ठाउँ पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आउन होला आजकल त बोलानी, आजकल त बोलानी, ररै लाउन उमेरले होला नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आजकल त बोलानी, आजकल त बोलानी, ररै लाउन उमेरले होला नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मनको कुरा मनैले मनाउँछु, मनैले मनाउँछु, भेटाउन तर लाउने बनाउँछु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मनैले मनाउँछु, मनैले मनाउँछु, भेटाउन तर लाउने बनाउँछु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आउन भने भन्छौ कि पापी, भन्छौ कि पापी, के सुनेको रामजीले कान थापी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भन्छौ कि पापी, भन्छौ कि पापी, के सुनेको रामजीले कान थापी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे दुवैजना मिलेर गैछ, मिलेर गैछ, अलि अलि रामजीलाई थाहा रहेछ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मिलेर गैछ, मिलेर गैछ, अलि अलि रामजीलाई थाहा रहेछ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हाम्रा कुराहरूले कहाँ पाए, आफैले भने होला नि, अरूले कहाँ पाए, थाहा नपाउनेहरूले थाहा पाए दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। अरूले कहाँ पाए, अरूले कहाँ पाए, थाहा नपाउनेहरूले थाहा पाए दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भेटम भन्छौ दुईजना भएर, दुईजना भएर, भन्दिन्छु म सोल्टीलाई गएर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुईजना भएर, दुईजना भएर, भन्दिन्छु म सोल्टीलाई गएर दमौलीमा गेट। मायालुले सम्झना सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अलि अलि कडेलको डर हो, कडेलको डर हो, अरू मलाई कसको डर छ र हो। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। कडेलको डर हो, कडेलको डर हो, अरू मलाई कसको डर छ र हो। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे सुन्न पाइयो यसै मन भुल्यो, यसै मन भुल्यो, अग्रजहरूको एकाएक पोल खुल्यो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यसै मन भुल्यो, यसै मन भुल्यो, अग्रजहरूको एकाएक पोल खुल्यो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी पनि छैनौ भाइ लाटो, छैनौ भाइ लाटो, यस्तै हुन्छ हिँड्या छौ यही बाटो। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। छैनौ भाइ लाटो, छैनौ भाइ लाटो, यस्तै हुन्छ हिँड्या छौ यही बाटो। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे नभनुम त अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, सिकाइदिनुस् क्यारी हो लभ गर्ने। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, सिकाइदिनुस् क्यारी हो लभ गर्ने। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गर्दा आफ्नै कहानी सुरु, यो त हाम्रो कहानी हो कि भाइ। हे गर्दा आफ्नै कहानी सुरु, कहानी सुरु, सोच्यौ फेरि भाइले त लभ गुरु। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। कहानी सुरु, कहानी सुरु, सोच्यौ फेरि भाइले त लभ गुरु। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे बरलाई पिपल सीता थिइन् रामलाई त, सीता थिइन् रामलाई त, कसैले नि हेरेनन् हामीलाई त। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सीता थिइन् रामलाई त, सीता थिइन् रामलाई त, कसैलाई नि हेरेनन् हामीलाई त। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यता हेर हो भने साथ खोज्ने, हो भने साथ खोज्ने, किन हो र कुखुरा
पन गीत गाउने सुरमा, गीत गाउने सुरमा, त्यति साह्रो नराम्रो छु र म दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, गीत गाउने सुरमा, गीत गाउने सुरमा, त्यति साह्रै नराम्रो छु र म दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बुझिनौ त तिमीलाई म भएको, तिमीलाई म भएको, मान्छे राम्रो आइडिया नभएको दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, तिमीलाई म भएको, तिमीलाई म भएको, मान्छे राम्रो आइडिया नभएको दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
ए सबै एउटै उमेर नि खाको, उमेर नि खाको, पूर्ण दिदी किन हो चुप्लाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, उमेर नि खाको, उमेर नि खाको, पूर्ण दिदी किन हो चुप्लाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे के के भनम भनेर आती, भनेर आती, केटकेटीको कुराले लाटी दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, भनेर आती, भनेर आती, केटकेटीको कुराले लाटी दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भदौ दसलाई पार्नु छ नमुना, पार्नु छ नमुना, हाम्रो पोल्नी खोल्नी र जमुना दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, पार्नु छ नमुना, पार्नु छ नमुना, हाम्रो पोल्नी खोल्नी र जमुना दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सबको अघि भन्छु म साथी हो, भन्छु म साथी हो, केही कुरा त लुकाएकै जाति हो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भन्छु म साथी हो, भन्छु म साथी हो, केही कुरा त लुकाएकै जाति हो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भदौ दसमा तिजकै गीत गाऊ है त, तिजकै गीत गाऊ है त, मैले किन्दे सारीलाई आऊ है त दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट,
तिजकै
कुरा सुन्ने भनेको मान्ने, भनेको मान्ने, हामी रहेछौँ केही पनि नजान्ने, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। भनेको मान्ने, भनेको मान्ने, हामी रहेछौँ केही पनि नजान्ने, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। ओइ मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। हे भनिरहेछु छेउ तिमीले माने कि, छेउ तिमीले माने कि, जमुनाले ठाउँ पाएसी तिर हान्न जाने कि, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। छेउ तिमीले माने कि, भनेको माने कि, ठाउँ पाएसी तिर हान्न जाने कि, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे जमुनाले गीत गायो मजैनी, गीत गायो मजैनी, राजु गुरुङ टाठै छु अझै नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गीत गायो मजैनी, गीत गायो मजैनी, राजु गुरुङ टाठै छु अझै नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
एहे बच्चै म त छु भर्खर उदाकी, छु भर्खर उदाकी, लजै लजै छु नजर जुदाकी, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। छु भर्खर उदाकी, छु भर्खर उदाकी, लजै लजै छु नजर जुदाकी, दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। ओइ मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे टाठै भन्छ नजर लाको छ, नजर लाको छ, भाले नभन बडफुल आएको छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नजर लाको छ, नजर लाको छ, भाले भन्छ बडफुल आएको छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कि त तिम्रो कोही छ र घरमा नि, कोही छ र घरमा नि, को हट्यो र बरफुलको डर मान्ने, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोही छ र घरमा नि, कोही छ र घरमा नि, को हट्यो र बडफुलको डर मान्ने, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जमुनाले बुझ्दिनु कुरा, बुझ्दिनु कुरा, गाउँको लोकल भाले हो हजुर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ्दिनु मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
एहे यति कुरा बुझ है ठिटो हो, बुझ है ठिटो हो, बोइलर भन्दा लोकलै मिठो हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ है ठिटो हो, बुझ है ठिटो हो, बोइलर भन्दा लोकलै मिठो हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए कोही पाइएन हाँसम कि रुम्म त, हाँसम कि रुम्म त, भनेपछि गिरिराज हुम्म त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हाँसम कि रुम्म त, हाँसम कि रुम्म त, भनेपछि गिरिराज हुम्म त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरै सुन्दा मलाई त शोक लाग्छ, मलाई त शोक लाग्छ, कुखुरा जति सबैलाई रोग लाग्छ। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मलाई त शोक लाग्छ, मलाई त शोक लाग्छ, कुखुरा जति सबैलाई रोग लाग्छ। दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। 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 मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
आज निकै मिठो दोहोरी गीत गाउनुभयो राजन कुमार कार्की र घमेश दुलाल। उहाँहरूको टिमलाई हार्दिक हार्दिक सम्मान छ। यति मिठो उहाँहरूको भाका छ। भाद्र 10 गते इन्द्रेणी कार्यक्रमको यही स्टुडियोमा उपत्यका समन्वय समितिको बसपार्क समितिले गर्न लागेको नवौं तीज गीत प्रतियोगिता भव्य रूपमा यहाँ सम्पन्न हुने हुँदा सबैले भाग लिनको लागि म अनुरोध गर्दछु। र भदौ 10 गते यो स्टुडियोमा अट्टाइ नअट्टाइ दिनैभरि भव्य तीजका ठेट ठेट गीतको प्रतियोगिता नाच हुँदैछ। अहिले भने प्रतिष्ठानका प्रथम उपाध्यक्ष रामजी खाँड, राजु गुरुङज्यू, त्यसै गरी बसपार्क समितिका वरिष्ठ उपाध्यक्ष धीरज कोइराला, त्यसै गरी प्रेस संयोजक हाम्रो भाइ सचिन भट्टराई र प्रतिष्ठानकी उपाध्यक्ष पुर्णकला विशी, सचिव देवी घर्ती जुना श्रीज सहकोषाध्यक्ष, त्यसै गरी हाम्रो बसपार्क समितिकी अध्यक्ष स्मृति थापा र हाम्रो अत्यन्तै प्रिय गायिका यो बसपार्क समितिका सदस्यहरू जमुना विश्वकर्मा, जमुना सुनार, रञ्जिता विश्वकर्मा र सदस्य कल्पना विक, यहाँहरूको बिचमा यति मिठो दोहोरी भयो। भाइ सचिन भट्टराई के भन्नुहुन्छ?
धन्यवाद आदरणीय कृष्ण कणेल दाई। दाई आफैमा पनि उपत्यका समन्वयको संस्थागत अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ। विशेष गरी आज चाहिँ यो प्रतिष्ठानको एकदम केन्द्रको टिमले पनि हामीलाई एकदमै साथ दिनुभयो। विशेष गरी हाम्रो अध्यक्षज्यूको नेतृत्वमा यहाँहरू सबैलाई निमन्त्रणा गर्नको लागि भदौ 10 गते यही इन्द्रेणीको प्राङ्गणमा सदाको वर्ष जस्तै यो वर्ष पनि हामीले तीज गीत प्रतियोगिता आयोजना गरेका छौँ। कृष्ण कणेल दाईले थर्ड प्राइजको प्रायोजन गरिदिनु भएको छ। दाईलाई एकचोटि जोरदार ताली हाम्रो बसबाग समितिको तर्फबाट। यो अमूल्य समय हाम्रो बसबाग समितिलाई उपलब्ध गराइदिनु भयो।
सरस्वतीले बास गरेको ठाउँ इन्द्रेणी धेरैले हेर्नुहुन्छ। त्यो दिन भदौको 10 गते चाहिँ सबैले सपरिवार आउनुहोला। मिलेसम्म मेरो बुवा मम्मी पनि हजुरआमाहरू पनि एकदम इन्द्रेणी हेर्नुहुन्छ, मिलेसम्म म पनि लिएर आउनेछु। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा। आज विशेष गरी अग्रजहरूसँग यसो आवाज पनि मिसाउन पाइयो, धेरै खुसी लागेको छ। इन्द्रेणीमा धेरै पटक आइयो, तर आजको बसाइ अझै छुट्टै रमाइलो, छुट्टै यादगार रह्यो।
धेरै धेरै धन्यवाद। देवी घर्ती बहिनी के भन्नुहुन्छ?
इन्द्रेणीमा सधैँ आएर बोलिराखेको, अरू नअरू पनि आज खास गरेर विशेष चाहिँ हामी त्यही 10 गतिको लागि, भदौ 10 को लागि बसपास समितिको तर्फबाट निम्तो गर्न आएको भएर सबैजनाले चुली निम्तो, दिदीबहिनीहरू सबैजना सायद ल्याएर आउनु होला है, हजुरहरू नि आउनु होला, बेसरी रमाइलो हुन्छ अनि सुटिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ। तिजको गीतमा बेसरी नाच्ने सुटिङ गर्ने पनि हो, सबैजना आइदिनु होला। र टेलिभिजन इन्द्रेणी हेरिरहनु भएको छ भने सबैजना हजुरहरूलाई पनि निम्तो छ र सम्पूर्ण समितिलाई पनि सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
देवी घर्ती बहिनीलाई हाम्रो दुर्गाबहादुर पुन कुस्मा पर्वतबाट 2005 रहेछ, उहाँलाई यो धेरै पहिला आएको थियो। दुर्गाबहादुर पुन कुस्मा पर्वतबाट। भीमबहादुर कणेल, घर कहाँ?
हजुर, मेरो शङ्ख सभा हजुर।
अनि केही भन्ने मन छ?
मलाई अब यो चाहिँ म उपचारको लागि आएको थिएँ बिरामी भएर, अनि यहाँ मलाई यहाँ आएर यसो अब के अरे चाहिँ यहाँ आउन मन लाग्यो र म सधैँ इन्द्रेणी हेरिरहने र सानो एउटा सहयोग पनि गरौँ थोरै भनेर। म कालु काखमा सङ्खुवा सभा, म कालु काखमा सङ्खुवा सभा, यही दिव्य भूमि छ, यही दिव्य भूमि छ, यही दिव्य भूमि छ, यही दिव्य भूमि छ। जहाँ गए पनि, जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ बसे पनि, यही भूमि प्यारो छ, यही भूमि प्यारो छ, यही भूमि प्यारो छ, यही भूमि प्यारो छ। जल जडीबुटी सम्पदा दामी, जल जडीबुटी सम्पदा दामी, हिमालको छानो छ, हिमालको छानो छ, हिमालको छानो छ, हिमालको छानो छ। देवभूमि राम्रो खाँदबारी चैनपुर, देवभूमि राम्रो खाँदबारी चैनपुर, यहीँ सुन्दर गाउँ छ, यहीँ सुन्दर गाउँ छ, यहीँ सुन्दर गाउँ छ, यहीँ सुन्दर गाउँ छ। यहीँ उमा शङ्कर, यहीँ शिवधारा, यहीँ उमा शङ्कर, यहीँ शिवधारा, दुधनाथ वालेश्वर हौ, दुधनाथ वालेश्वर, दुधनाथ वालेश्वर हौ, दुधनाथ वालेश्वर। यहीँ सभा पोखरी, यहीँ सिद्धकाली, यहीँ सभा पोखरी, यहीँ सिद्धकाली, वालेश्वर भिरेश्वर हौ, वालेश्वर भिरेश्वर, वालेश्वर भिरेश्वर हौ, वालेश्वर भिरेश्वर। श्री नारायण बोलौँ हो मच्छा पोखरी, श्री नारायण बोलौँ छ मच्छा पोखरी, यहीँ आमा भुजुङ भिर, यहीँ आमा भुजुङ भिर, यहीँ आमा भुजुङ भिर, यहीँ आमा भुजुङ भिर। चन्द्र र सूर्य झन्डा फहराइदिए, चन्द्र र सूर्य झन्डा फहराइदिए, नेपालको ठाडो शिर हौ, नेपालको ठाडो शिर, नेपालको ठाडो शिर हौ, नेपालको ठाडो शिर। गुप्तेश्वर राम्रो ज्ञानेश्वर छन्, गुप्तेश्वर राम्रो ज्ञानेश्वर छन्, नागदह राम मन्दिर हौ, नागदह राम मन्दिर, नागदह राम मन्दिर हौ, नागदह राम मन्दिर। शिव र गौरी बस्छन् हिमाल काखमा, शिव र गौरी बस्छन् हिमाल काखमा, शङ्खुवा र सबासिर हौ, शङ्खुवा र सबासिर, शङ्खुवा र सबासिर हौ, शङ्खुवा र सबासिर। कौशिकी नदी यहीँ मनोकामना, कौशिकी नदी यहीँ मनोकामना, पूर्वै छ बानेश्वर, पूर्वै छ बानेश्वर, पूर्वै छ बानेश्वर, पूर्वै छ बानेश्वर। मेन्छायम डाँडा सूर्योदय हेर्न, मेन्छायम डाँडा सूर्योदय हेर्न, गुराँसको माला छ, गुराँसको माला छ, गुराँसको माला छ, गुराँसको माला छ। शक्ति प्रदायिनी धर्मदेवी माता, शक्ति प्रदायिनी धर्मदेवी माता, सिंहेश्वर देवढुङ्गा हो, सिंहेश्वर देवढुङ्गा, सिंहेश्वर देवढुङ्गा हो, सिंहेश्वर देवढुङ्गा। गौमुखी गङ्गा यहीँ तातो पानी, गौमुखी गङ्गा यहीँ तातो पानी, स्नानले मनचङ्गा हो, स्नानले मनचङ्गा, स्नानले मनचङ्गा हो, स्नानले मनचङ्गा। विश्वकै होचो उपत्यका राम्रो, विश्वकै होचो उपत्यका राम्रो, यहीँ तुमलिङ टाढो छ, यहीँ तुमलिङ टाढो छ, यहीँ तुमलिङ टाढो छ, यहीँ तुमलिङ टाढो छ।
आफ्नो ठाउँको शान गरिमा बढाएर सङ्खुवा सभा जतिको पर्यटकीय स्थल, धार्मिक स्थलको यस्तो माया गरेर लेख्नुभयो, तपाईँलाई धन्यवाद, जोरदार ताली दिउँ। भीमबहादुर कणेल हेर्नुहोस् त, कसैलाई पनि इन्द्रेणीमा आएर गाउने, मनको कुरो राख्ने, आफ्नो ठाउँ चिनाउने धोको हुन्छ। कसलाई दिउँ यो?
हजुर, यो चाहिँ अब कुनै के अरे चाहिँ दुखी पाकालाई।
दुःख पाएकालाई जोरदार ताली। हस् आमा ढोक्छाइ, हजुरको नाम के हो?
मेरो रत्नमाया राजभण्डारी।
रत्नमाया राजभण्डारी। घर कहाँ हो आमा?
घर त हाम्रो पहिला खोटाङ हो, अहिले काठमाडौँ हो। कता कता बस्ने, कता कता बस्ने।
कहाँनिर खोटाङ?
असेलहरूको 20,500 छ।
20,500 छ। पितृको नाममा उहाँले भन्नुभएको छ अप्ठ्यारोमा परेकालाई, होइन?
अप्ठ्यारो परेकोलाई, दुखी गरिबलाई, रोग लाग्नेलाई यो।
उता उता। तेज रश्मि राजभण्डारी, घर कहाँ नि?
टिनकुने।
तिनकुने। केही भन्नु थियो दिदी?
केही छैन, यो अब अलिकति पैसा रमाइलो, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो कि नै? तेज लक्ष्मी राजभण्डारीले रु 2505 कसलाई हो?
पितृको नाममा अब बिरामी।
अप्ठ्यारोमा परेकालाई जोरदार ताली। अमेरिकाबाट विमला श्रेष्ठले पितृको नाममा 2500 अप्ठ्यारोमा परेकालाई। दोलखा जिल्ला बैतेश्वर गाउँपालिका 2 खरिसोराबाट आउनुभएको खड्क कुमारी घिमिरेले पितृको नाममा 2000 कृष्ण कणेललाई, 1000 गौशालाका गाईलाई, 1000 समस्यामा परेकालाई जोरदार ताली। 2000 कृष्ण कणेल, 1000 गौशाला, 1000 समस्यामा परेकालाई 5000। केही भन्ने छ मनमा?
धेरै रमाइलो भयो, कति आउन मन थियो। म त बिरामी भयो भने म मर्ने भयो भनेको, त्यही पनि यहाँ आएँ। भगवान्कै उसमा किल्थेँ, भगवान्ले दाइरा पनि भगवान्लाई जहिले यत्तिकै पुगोस् है बाबु।
हजुरको नाम के हो?
मेरो नाम अम्बिका थापा,
अम्बिका थापा। घर कहाँ हो?
घर कलङ्की।
अम्बिका थापा, घर कलङ्की। केही भन्नु छ?
भन्नु त छैन, पैसा जाने अलिकति दान गरौँ।
रमाइलो लाग्यो कि नै?
एकदम रमाइलो लाग्यो।
10,100 अम्बिका थापा कलङ्कीबाट, 5000 इन्द्रेणीलाई, 5100 अप्ठ्यारोमा परेका मानिसलाई। बालुवाखानीबाट आमा इन्द्रकुमारी अधिकारीले 5100 अप्ठ्यारोमा परेका मानिसलाई जोरदार ताली। नाम के हो बा?
घनबहादुर पन्थी, घर अर्घाखाँची, अर्घा बाई, मालारानी 5, मालारानी 5
घर कहाँ हो? घनबहादुर पन्थी, घर अर्घाखाँची मालारानी। रमाइलो लाग्यो कि नै बुवा?
बाई। हजुर, रमाइलो लाग्यो, आउने मन थियो, हजुरसित यसो भेट हुने मन थियो, त्यो बाहिर अहिले आएको मौकामा यसो गर्छु भनेर
रमाइलो लाग्यो कि नै? अर्घाखाँची मालारानी 5 डाँडा खर्कबाट घनबहादुर पन्थी र छोरा नातिहरूले पितृहरूको सम्झनामा रु 10,055 अप्ठ्यारोमा परेका मानिसलाई दिने भन्नुभएको छ। जोरदार ताली। गीत गाउनु मन लाग्छ?
गीत गाउन त के गाउने हो, सक्दैन, अहिले दुःख छ।
तपाईँ नाम के हो?
कल्पना राजभण्डारी,
कल्पना राजभण्डारी। घर कहाँ हो?
खोटाङ।
खोटाङबाट कल्पना राजभण्डारीलाई रु 2000 कसलाई दिउँ?
इन्जिनियरलाई हो।
इन्द्रेणीलाई जोरदार ताली। तपाईँ नाम के हो?
धनकुमार श्रेष्ठ।
धनकुमारी श्रेष्ठ। घर कहाँ आमै?
1700।
तनहुँ 1700 धनकुमारी श्रेष्ठ। रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो।
नातिनी रमिता श्रेष्ठ क्यान्सर पीडित हुनुहुँदो रहेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै नातिनी रमिता श्रेष्ठको यो पितृको नाममा 3055 कसलाई दिउँ?
पितृको नाममा झोला दिए।
दुखी गरिबलाई जोरदार ताली।
र मिठुमाया श्रेष्ठ।
केही भन्नु छ दिदी? मिठुमाया श्रेष्ठ। घर कहाँ?
मेरो काँडागाडी।
रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो।
मिठुमाया श्रेष्ठ रु 5000 कसलाई दिने? इन्द्राणीको लागि भन्नुभएको छ, जोरदार ताली। अनि हजुरको नाम के?
मानबहादुर श्रेष्ठ,
मानबहादुर श्रेष्ठ। घर कहाँ?
रामेछाप हो, हाल सुन्दार, पाटन सुन्दार बस्छु।
पाटन सुन्दारामा बस्नुहुन्छ मानबहादुर श्रेष्ठ।
हजुर, र एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो आज? यो कृष्ण कणेलले खानु भन्नुभएको छ।
यो 1105 मेरो बा आमाको नाममा।
ए बुवा आमाको नाममा 1105 दुखी गरिबलाई
इन्द्रेणी परिवारका हाम्रा संस्थापक अध्यक्ष कृष्ण कँडेलजी मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँसँग मेरो करिब करिब 20 वर्ष पुरानो मित्रता। मेरो दिदीहरू 3जना दिदीहरू हुनुहुन्छ, मेरो धर्मपत्नी हुनुहुन्छ, अनि सासूमा अनि बहिनी पनि हुनुहुन्छ। मसँग आउनु भएको छ मेरो दिदीहरू भीमकुमारी श्रेष्ठ, हिरा कुमारी श्रेष्ठ, कब्जा कुमारी श्रेष्ठ अनि मेरो धर्मपत्नी लमा श्रेष्ठ र सासूमा दानकुमारी मास्केको तर्फबाट यो इन्द्रेणी परिवारको लागि रु 10,000 मैले यहाँ कृष्णजीलाई इन्द्रेणी परिवारको लागि।
इन्द्रेणीको लागि हो।
इन्द्रेणी हेर्नु रहर लागेको थियो होइन, इन्द्रेणी हेर्नु रहर लागेको थियो साह्रै। अनि आज हजुरलाई भेट्नु आएको। अनि यो कसलाई हो भने हजुरलाई नि इन्द्रेणीलाई नै दिएको होला, हजुरले नै राख्नु होला। हस्, मेरो हर हर महादेव।
घर कहाँ आमा?
मेरो राधे राधे।
उयो
सधैँभरि फेरि भेट्नु आउला ल,
हस् ल
भेट्नु आउन है।
काँडाघारी मेरो घर ल।
हस्। हेर्नुहोस् त कति माया गर्नुहुन्छ मेरो दिदीहरूलाई, हार्दिक हार्दिक सम्मान छ।
हामीलाई खुसी लाग्यो, फेरि पनि आउनु पाएछ। हस्।
हस् मेरो साथी यहाँलाई केही भन्नु मन छ आज?
साह्रै खुसी लागेको छ। मेरो परिवारबाट दिदीबहिनीहरूले आज तिम्रो साथी कृष्ण कँडेललाई भेटाइदेऊ भन्नुभयो र अस्तिदेखि नै मैले यहाँ भाइहरूलाई भनेको थिएँ। आज हामी धेरै दिन पछाडि भेट भएको छ। सम्पूर्ण इन्द्रेणी परिवारसँग आबद्ध हुन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई धेरै धेरै धन्यवाद र साह्रै रमाइलो।
रमाइलो लाग्यो। आमा हजुरको नाम के?
मेरो नाम दानकुमारी मास्के, म धरानबाट आएको हो। ल सधैँभरि हामी यसरी आइरहनु पाइयोस्, देख्न पाइयोस्, यहाँको कार्यक्रममा भाग लिन पाइयोस्, यो हामीलाई साह्रै खुसी लागेको कुरा छ। अनि आइन्दा सबै नयाँ नयाँ भाइ बहिनी दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट पनि भयो, खुसी लाग्यो यसको लागि।
हजुरको शुभ नाम?
मेरो गङ्गा बिष्ट।
गङ्गा विष्ट। घर कहाँ आमा?
कपन बल्लाखानी।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो एकदम।
केही भन्ने मन छ?
केही भन्ने मन छैन, अलि सन्चो छैन अनि हतार गरेको।
5000 इन्द्रेणी टिमको लागि, 6000 दुखी गरिबलाई भन्नुभएको छ उहाँले, जोरदार ताली।
हजुर।
तपाईँ नाम के?
दुर्गा केसी।
दुर्गा केसी। घर बाल्लोहानी।
मण्डी खटार। मण्डी एकदम रमाइलो लाएर हेर्न आएको।
कस्तो लाग्यो आज? दुर्गा केसी दिदीलाई जोरदार ताली। कति छ? स्वर्गीय पितृहरू सबैको स्वर्गमा वास होस् भन्दै लामिछाने खत्री गर्ग गोत्रका सबै पितृको सम्झनामा 6005 अप्ठ्यारोमा परेका मानिसको लागि स्वर्गीय इन्द्रकुमारी अधिकारी लगायत सबैको वैकुण्ठमा वास होस्। तपाईँ नाम के हो?
माया गौतम।
माया गौतम। कहाँ आउनु भएको?
म घर त हेटौँडा, बस्न त यही।
पितृको नाममा रूप 1005 अप्ठ्यारोमा परेका मानिसलाई। हजुरको शुभ नाम?
मेरो धनमाया कार्की।
धनमाया कार्की, लिखु तामाकोशी 1, दुरागाउँ रामेछाप। उहाँको हजुरबुवा तिल विक्रम थापा, बुवा लालबहादुर थापा, आमा कृष्णमाया थापा, ससुरा बुवा हर्कबहादुर कार्की, सासु आमा धनकुमारी कार्की, बहिनी तारादेवी थापा। सम्पूर्ण पितृहरूको नाममा उहाँले यहाँ सघाउन आउनुभएको छ। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, घरमा हेरिबस्थेँ अनि म आउँ भने यही छोरी म।
को को आउनु भएको छ? ए अरू केही भन्ने मन छ त?
अब गीत गाउनु मन थियो अलि।
ए ल एउटा गाउनुहोस्।
आमाले सोध्लान् खोइ छोरो भन्लान्, आमाले सोध्लान् खोइ छोरो भन्लान्, दर्जै बडो भनिदिएस्, दर्जै बडो भनिदिएस्। बाबाले सोध्लान् खोइ छोरो भन्लान्, बाबाले सोध्लान् खोइ छोरो भन्लान्, दर्जै बडो भनिदिएस्। दाजुले सोध्लान् खोइ भाइ भन्लान्, दाजुले सोध्लान् खोइ भाइ भन्लान्, अंशै बडो भनिदिएस्, अंशै बडो भनिदिएस्।
झलकमानको गीत पो गाउनुभयो त।
बहिनीले सोध्लान् खोइ दाजु भन्लान्, बहिनीले सोध्लान् खोइ दाजु भन्लान्, माइती घटो भनिदिएस्, माइती घटो भनिदिएस्। दिदीले सोध्लान् खोइ भाइ भन्लान्, दिदीले सोध्लान् खोइ भाइ भन्लान्, सोली घटो भनिदिएस्, सोली घटो भनिदिएस्।
धन्यवाद। कसलाई हो आमा?
यो 2000 पितृलाई स्वर्ग जाउन्, 2000 दुखी पीडितलाई, 1000 नानी।
रु 5000 छ, 4000 सम्पूर्ण पितृहरूको नाममा अप्ठ्यारोमा परेकालाई र 1000 कृष्ण कणेललाई भन्नुभएको छ, जोरदार ताली। हजुरको शुभ नाम?
मेरो लोकनाथ अधिकारी, सिन्धुपाल्चोक, अहिले कपन।
घर कहाँ बुवा?
यो पितृको नाममा चाहिँ केही सहयोग गरौँ भनेर आएको। हजुरले राज्यले गर्नुपर्ने काम हजुरले गर्नुभएको छ। कृष्ण भगवान् हुनुहुन्छ, हजुरले धेरैलाई सहयोग गर्नुभएको छ। हजुरले गरे सहयोग गर्दा आँखाबाट आँसु आउँछ मलाई। म पहिल्यैदेखि इन्द्रेणी एकदम हेर्थेँ, यहाँ आउनलाई धेरै जोड गरेको थिएँ। अहिले बल्ल बल्ल आइपुगेँ म, 3-4 दिन भयो आएको। हजुरले गरेको काम देखेर मलाई साह्रै गर्व लागेको छ।
उहाँले स्वर्गीय बुवा निधिलाल अधिकारी, आमा जसोदा बच्छला अधिकारी, हजुरबुवा देवऋषि अधिकारी, त्यसै गरी आमा जोगमाया, हजुरआमा जोगमाया अधिकारी, जिजू हजुरबुवा आमा पदममाई अधिकारी, जिजू हजुरबुवा शिवलाल अधिकारी। समस्त पितृहरूको सम्झनामा र उहाँको वैकुण्ठमा बास हुँदै इन्द्राणीको लागि 2000, गौशालाका गाईलाई 1000, गौशालाका बाँदरलाई 1000, अप्ठ्यारोमा परेकालाई 2000, जम्मारू 6000। खबिलाल भन्तना, बुवा ढोक्छ, घर कहाँ हो?
गोर्खा
खबिलाल भन्तना।
गोर्खा अर्जक भन्दा
गोर्खा असराङ भीमसेन थापा गाउँपालिका 6।
ए गोर्खा असराङ भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6 मा।
ताप्ले जानुभएको थियो नि एकपालि हजुर, ताप्ले।
मिन केसीकोमा ताप्ले।
उतापट्टि उनको र हाम्रो मजाले एकै ठाउँमा खेत रोप्ने हामी मजाले।
मिन केसी चिन्नुहुन्छ?
उनको त्यो तल छ नि त्यो बन्नी चौर भन्ने ठाउँमा हामी वस्तु लिएर जान्थ्यौँ। बन्नी चौरमा मिनकेसीको घरको बारीनिर हामी गाई चराउन जान्थ्यौँ।
2-4 हजार दक्षिणा लिएर आए मनी बामा लिएर तारासँगै जुन बिर्स्यौ कि माझैले मैले लाको गुण, बिर्स्यौ कि दाजुले मैले लाको गुण।
कस्तो लाग्यो आज हजुरलाई?
मलाई रमाइलो लाग्यो आज, मलाई रमाइलो।
खबिलाल भन्तना, गोर्खा भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6, छोराको नाम नारायण प्रसाद भन्तना हो। उहाँको बुहारी पनि आउनु भएको छ, मिना भन्तना, अनि नाति पनि आउनु भएको छ, आविष्कार भन्तना। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान। उहाँले अप्ठ्यारोमा परेकालाई 2500, गौशालालाई 1000 अनि इन्द्राणीलाई 1500, जम्मारू 5000। हजुरको शुभ नाम?
मेरो नाम तारनाथ बस्ती।
तारानाथ ओस्ती। हजुर 87 वर्षको हुनुभयो।
87।
गोर्खा पालुङटार नगरपालिका 2 निवासी तारानाथ ओस्तीबाट कृष्ण कणेललाई 1000, मनमायालाई 500, कृष्ण बजगाईलाई 500 अनि भूमिका बयकलाई 500, युवराजलाई 500, गौशालालाई 500। धेरै धेरै धन्यवाद छ। पितृको उद्धार होस् भन्दै दिनुभएको छ। हजुरको नाम?
मेरो ईश्वर धरेल, घर धादिङ त्रिपुरा सुन्दरी।
केही भन्नु छ हजुर?
म पहिलोचोटि इन्द्रेणीमा आएको। म चाहिँ फेरि सोफा व्यवसायी हो कि, मेरो फर्निचर फर्निसिङ पनि छ, मेरो कारखाना छ भक्तपुरमा। आएर त्यहाँ बसेको सबै टालेको देखेँ, त्यो चाहिँ पठाइदिनु, सबै रेक्जिन तपाईँले जस्तो भन्नुहुन्छ त्यो रेक्जिन हालेर बनाएर पठाइदिन्छु। सोफा स्टोर भक्तपुर, मेरो सुर्खेतमा दुईवटा छ, धनगढीमा एउटा छ, धादिङ बेसी सदरमुकाममा एउटा छ।
हजुरको नाम के हो हजुर?
मेरो पवित्र परिवार हो।
पवित्र परियार। घर कहाँ हो?
घर घरै 4 नम्बर गोगली, घरै 4 नम्बर गोगली।
कहाँ रे? अनि के भएको तपाईँलाई?
मलाई मुटुको बिमारी पेसमेकर हालेको छु यहाँ, आज 1 महिना भयो।
पवित्र परियार।
म धेरै बोल्न सक्दैन, यो अपरेसन गरेर यहाँ मसिन।
को कोसँग आउनु भएको आज?
मलाई यहाँ ल्याउने मान्छे कोही पनि छैनन्। मेरो छोराछोरी भद्दै नभएको, श्रीमान प्रेसर सुगरले हानेर बिस्तारामा।
यो बिन लायो, क्यान्सर बिन लायो। क्यान्सरको मलाई चितवन गएँ, मुटुको डक्टर क्यान्सरको डक्टर साथमा भएर अपरेसन गर्नुपर्छ तपाईँलाई भनेर मलाई यहाँ पठाउनु भएको छ। मेरो कोही छैनन्, मैले मेरो दाइको छोरी लिएर आएको छु। यत्रो ठुला ठुला रोग लाग्यो मलाई, म कसरी बाँच्ने? अलिअलि मैले सहयोग गरेँ पैसाले यो ब्याट्री हालेँ, मेरो पैसा खतम भइहाल्यो। अब मलाई यो क्यान्सरको रोग अब म कसरी सन्चो गराम, कसरी बाँचौँ सर? मेरो दुलालाई कसले स्याहार गर्ला? बिस्तारमा दिसापिसाब गर्नुहुन्छ,
अब घर सर केही छैन, सुकुम्बासी नै हो।
केही पनि छैन मेरो त। कुम्बासी न छोराछोरी त भँदै नभएको, भगवान्ले मलाई दिनु भएन।
रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। तपाईँ यहाँ कसरी आइपुग्नु भयो आमा?
मलाई चितवन आएको थिएँ, चितवनबाट मलाई यहाँ हुन्न, मुटुको डक्टर र क्यान्सरको डक्टर साथमा भएर बल्ल तपाईँको अप्सन हुनसक्छ, मुटुले काम
छोराछोरी हुँदै भएनन्, श्रीमान ओछ्यानका ओछ्यान, घरबार केही छैन, जग्गा जमिन एउटा पनि छैन। आज इन्द्रेणीमा आउनुभयो, छोरा भनेको यही इन्द्रेणी भन्नुभयो।
इन्द्रेणी भनेर आएँ। हजुरलाई मैले भगवान् मानेर आएको छु सर,
तपाईँको टेलिफोन नम्बर कति हो?
त्यही पनि जान्दैन, यही भर मोबाइल पनि।
घनबहादुर पन्थीले 500 दिनुभयो, तपाईँलाई अलिकति चिया खर्च हुन्छ। रु 25,000 छ है आमा।
हजुर।
तपाईँको उहाँ को हो?
फुपू हुनुहुन्छ।
अनि उहाँको साह्रै पीडा हो।
हो, उहाँ अहिले भन्नुपर्दा चाहिँ अब सुकुम्बासी नै हुनुहुन्छ। हजुर, बेसहारा। अनि फुवाजु पनि अब ओछ्यानमै हुनुहुन्छ के, त्यो फुवाजुलाई नै सबै सम्पत्ति सक्नु भएको उहाँले। आखिर आफूलाई नै त्यस्तो रोग लाग्यो अहिले। अब आफूलाई पर्दा कसले गर्दा, अब हामीले पनि सबै कुरा हेर्ने कुरा हुँदैन। एउटा गीत गाएर अब आफ्नो बालबच्चा पालौँ कि फुपूलाई हेरौँ कि, त्यही पनि अब कोठामा लिएर केही सहयोग गरेपछि। हजुर हजुर हजुर। अनि मान्दै मान्नु भएन, जहाँ मलाई लग्देल उहाँ सबैलाई सहयोग गर्नुहुन्छ, मलाई पनि सहयोग गर्नुहुन्छ उहाँले भनेर मान्दै मान्नु भएन र अनि मैले आज लिएर आएको। अब हामीले पनि हजुरलाई भगवान् सम्झिन्थ्यौँ। आज गीत गाउने स्थान पनि हजुरबाटै सुरु भएको हो मेरो त। अहिले पनि फुपूलाई सहयोग गरिदिनु भयो हजुरलाई।
तपाईँको फोन नम्बर कति हो?
9846321260।
आमाको त फोन पनि रहन्छ, यो कल्पना बहिनीको यही फोनमा तपाईँ सहयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, सुकुम्बासी छैनन् भन्छन्, कति कति विवशताले सुकुम्बासी हुनु परेको छ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। रु 2000 फेरि हाम्रो ईश्वर धरेलले दिनुभयो। बुवा नमस्कार, तपाईँ नाम के हो?
हजुर, मेरो पदमबहादुर राई,
पदमबहादुर राई। घर कहाँ हो?
मेरो खोटाङ,
खोटाङ कुन ठाउँमा?
मेरो बुइपा, मेरो मुटु अपरेसन गरे अहिले 5 महिना भयो, 5 महिना भयो।
के भएको तपाईँलाई?
अब औषधि खानु सकिएको छैन। त्यही
पैसा नभएर औषध नखाएको? को को हुनुहुन्छ घर?
यो दुईवटा छोरा छ, एउटा छोरा एउटा छोरी, 4जना
हजुर, धेरै गाह्रो छ जिन्दगी।
बच्यो जे होस्, मरेको मान्छे बचाइयो, बचाइन।
को हो बिरामी?
म
तपाईँ नै हो है। हेर्नुहोस् त, खोटाङको बुइपा कलाकारहरूको खानी हो। राजेश पायल राई हुन्, सरला राई, पार्वती राई लगायत अनगिन्ती कलाकारको उद्गम स्थल हो। शान्तिराम राई हुन् कि अरू कलाकारहरू सबै हुनुहुन्छ। तर बुवा धरधरी रुनुभयो, उहाँको पीडा साँच्चै विरह लाग्दो छ। शरीरभरि काटेको छ, झन् अहिले मरेन बाबु, मेरो त केही छैन, अहिले त औषधि पनि खान छोडेँ पैसा नभएर भन्नुभएको छ। के भन्नुहुन्छ अरू?
होइन, मलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो तर्फ मलाई चाहिँ जति सक्नुहुन्छ हिँड्ने मार्फत मलाई उ गरिदिनु होला। मैले पहिला पनि भनेको थिएँ, मेरो अपरेसन भयो अहिले 5 महिना भयो। पहिला पनि म यहीँ आएर भनेर गएको हो, पाएँ मैले यहाँबाट
हामीले पहिला कति दिएको थियो यहाँ?
25,000।
25,000 पहिला दिएको थियो है।
हजुर, अनि फेरि 25,000 हो के अरे फेरि दिनुभएको थियो, म आउनु सकिनँ। अब अहिले चाहिँ अब अलिअलि आफू बाहिर हिँड्नु सक्ने भएको छु, यसो घरमा यिनीहरूले डोर्याउँछ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई धेरै सहयोग गर्नुभयो। हजुरहरूलाई यस्तै यस्तै होस्, यो इन्द्रेणी फुलोस् फलोस्, सबैले सहयोग गर्नुहोला। बिरामीहरूलाई उपचार गर्नलाई हजुरहरूलाई सबैले सहयोग गर्नुभएको छ। यहाँ कृष्ण कँडेल दाईलाई त झन् मुरी मुरी धन्यवाद।
रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 14 बुइपा खोटाङका पदमबहादुर राई यसरी छिया छिया परेको शरीर ल्याउनु भएको छ। हामीले पहिला दुईचोटि सहयोग गऱ्यौँ है। पहिला हामीले 25-25 हजार दुईचोटि सहयोग गरिसकेछौँ र यसचोटि पनि औषधि खाने केही पैसा छैन भन्नुभयो। आज आउनुभएको छ, आज पनि 20,000 दिएर हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दै भगवान् दाहिना हुन्, उहाँलाई सन्चो होस्, उहाँका सबै बुइपावासीले उहाँलाई सेयर गरेर खुट्टाको नसा झिकेर यहाँ हाल्नु भएको छ। घनबहादुर पन्थी बुवाले पहिला आएर 50,000 इन्द्रेणीमा दिनुभएको थियो दुखी गरिबलाई, आज पनि धेरै दिनुभयो। अहिले विभिन्न बिरामीलाई अहिले यो उहाँलाई पनि 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट हामी उहाँलाई दिन्छौँ। यो पटकसँग उहाँलाई 3 चोटि भएछ हामीले दिएको। धेरै धेरै कामना गर्छौँ अरूलाई, उहाँलाई स्वास्थ्य लाभको कामना होस्।